बटनहरू नबोलेर रहेछ केमा हेपेको। आइज आइज चिक्ने भोक, आइज आइज भोक, बोल्छु भनेको छस् नि, बोल आइज। भर्जिन आमै, उनी त भर्जिन हुन् है साथी हो, भर्जिन सियो पनि छिर्दैन तर टाउकै छिरिसकेको हो। अनि मेबी म भन्दा ठुलो हो त्यो आइमे, खास भन्ने भने मेरो भन्दा उमेरमा त साँच्चीकै तेरो भगवान् छातीमा हात राखेर भन्, म भन्दा ठुलो होस् त। पाँचवटामा कुन चाहिँको टाउको छिराइस्? आलु भर्जिन अरे उहाँ त भर्खर कि कलकलाउँदी कस्तो राम्री, ओहो नाक कति राम्रो है तिम्रो त, नाक कति राम्रो नि, ओहो कति राम्री, कति भर्खर कि हौ के तिमी त। छाला बेच्नेहरू त भर्खर कि हुनुपर्छ के, बुढी भयो भने त लाँदैन चिक्नु कसैले, दिँदैन दाम राम्रो। तरुनी हौ के तिमी, अब 15 वर्ष लाग्नु है अर्को वर्ष चाहिँ, अहिले 16मा छेउ होइन, अहिले 16मा छेउ, अब तिमी 15मा लाग्नु ल। ओइ रोशन केसी कि रोशनी, ओइ रन्डीको छोरी, ए त ओरिजिनल एकाउन्टमा रहेछ हौ, यसलाई त अहिले कुदाउनु पर्छ रन्डीलाई घोडा चढाएर। पाँचवटासँग सुत्ने रन्डी चाहिँ बिरिङ्गी नलागेको देखा त मेरो एउटा कागको नाम आफैले काट्छ भनेको त्यही हो। त होस् भिरिङ्गी, यसको चाहिँ नाम भिरिङ्गी, अब नाम चाहिँ यसको राख्नुपर्छ। त छाला व्यापारी, त बेस्या भालु नि होस् त। चिरीमा नबोलौँ भनो, पुरै टाउको हल्लिरहेछ यार। नबोल्ने भनेको म नबोल्ने भनेको टाउको पुरै तरुनी भइरहेछ भर्खर कि। म त हजुरआमा रे, म त हजुरआमा जस्तो देखिन्छ। आयो बिचरा तरुनी, जति पोइ खोजो पोइ खोजो पोइ खोज्नेहरू जति चाहिँ पाँचवटा छवटासँग सुती हिँड्ने चाहिँ भर्जिन हुँदो रहेछ। साला भिरिङ्गी रन्डी, नान्दी भिरिङ्गी राख्छु तेरो नाम थाहा छ? नान्दी भिरिङ्गी तेरो नाम राख्छु, तेरो बकाइदा तेरो नाम राख्छु। अब अर्को नाम भयो छालाले पुग्यो, अर्को नाम राख्छु। अब पुरै तँलाई ब्रान्ड बनाइदिन्छु म। भाइरस चाहिँ चुप लाग् त। म भाइरसै, म चाहिँ हजुरआमाले ठिक छ, हजुरआमै म सही है। छालाले मेरो नाम राखेको भिरिङ्गी अरे। पाँचवटा छवटासँग सुती हिँड्ने बेस्या भालुहरू चाहिँ भर्जिन हुने होइन। मैले पोइ छोडेको 14 15 years 16 17 years भइसक्यो है। अनि हामी चाहिँ भिरिङ्गी हुने, ए के यस्तो कागले कागकै नाम काट्छ भनेको यही हो, कागले कागकै नाम काट्छ भनेको चाहिँ यही हो के। उहाँ चाहिँ भर्जिन अरे, भर्जिन के टाउको छिर्ने खालको भर्जिन। गेस्टमा नआऊ है कोही पनि, म कसैलाई पनि लिन्न है, म नरिसाउनु होला, गेस्टमा कसैलाई पनि लिन्न म। जति उफ्रिन्छस् तेरो हरामी उफ्रिन्छु। विदेशमा बसेर के गराउँछस्, नेपाल आउँछस्? तेरो बाउको वीरता होइन, माने बानियाको वीरता होइन नेपाल। आउँछु, आउँदैछु, अर्को महिना टिकट काट्छु, तँलाई टिकट पनि देखाउँछु र तँलाई टिकटको टाइम पनि बताउँछु, बुझिस्? डराउँछ भन्छस्? तेरो बाउको वीरता होइन नेपाल, बुझिस्? जति कानुन तँलाई लाग्छ मलाई पनि लाग्छ, मलाई लाग्ने तँलाई पनि लाग्छ।
बुझिस् नि, लिम्बूको बच्चा हो, तेरो जस्तो पछिबाट गाँड हान्न आउँदैन, मतवालीको छोरी हुँ। खेल्छु त अगाडिबाट आइज, अगाडि के बोलाउँदै थिइस् नि तेरो गेस्टमा आउनु के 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 अगाडि फेस टु फेस त रन्डीसँग फेस टु फेस त होइन, छेउमा भेट्यो भने यो चोबिने गरी के यो चोबिने गरी हान्छु तँलाई, बुझिस् नि, यो हराउने गरी हान्छु। त्यति दम भएको छोरी मान्छे हुँ। भालु नि मेरो साथीहरू पुलिस स्टेसन पठाई पठाई सुरज भाइ, दिपक दाई, मेरो पाल्सङ बहिनी रमा को को गएको थियो, सर रमाको श्रीमान गएको होइन त रन्डीको लागिमा कलङ्कीको पुलिस स्टेसन गएको होइन? कलङ्की कि कहाँ गएको, पाल्सङ कहाँ गयो? तिनीहरूलाई भ्यालु राखिस्। तेरो लागिमा लड्न कतिजना गएको थियो मेरो थ्रोबाट? सागर भाइ, दिपक दाई, पाल्सङ बहिनी, ल रमाको सर र रमाको श्रीमानलाई त नगर्नु, तेरो लागि होइन गएको। भ्यालु गरिस् हाम्रो, भ्यालु गरिस्, भ्यालु गरिस् हाम्रो। तेरो लागि के चाहिँ गरेनौँ? पाल्साङले आफ्नो आफ्नो पार्लर छोडी छोडी दिनभरि बिहानदेखि बेलुकीसम्म पुलिस स्टेसन गएर झगडा गरेको होइन? तेरी मासाले यो ग्रीष्म अधिकारी, रन्डीको छोरी अधिकारी, माचिक्ने बेस्याको पुत्र रन्डी बोल्छस् है, माचिक्ने रन्डी, छालाको सङ्गठन बोल्छस् है, माचिक्ने बेस्या। यसले त गरेको आफूले कसैले गरेको गुण यो आइमेले देख्दैन के, तिमीहरूलाई पनि प्रयोग गर्दैछ। त रन्डीहरू नभुक, तेरो आमाले पुथी च्यातेर तै रन्डीहरूलाई फर्काएर देखाइदिन्छ, तेरो आमा त्यो लेभलको हो। ओइ फेक एकाउन्टबाट नआइज है, फेक एकाउन्टबाट नआइज है रन्डीको छोरीहरू, भन्दैछु नि, फेक एकाउन्टबाट नआइज है, माचिक्ने दुलोमा लुक्दै बाउनीहरू भुत्लेनीहरू नआइज नि, लुक्दै नि त भिसीहरू त दिन रात दिनभरि पुथी देखाएर रातभरि गेम खेल्ने रन्डीहरू नि, फेक एकाउन्ट बोकेर भिसी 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 आइमेहरू नि, फेक एकाउन्ट बोकेर हिँड्ने सबै भिसी आइमे हो। भिडियो कलमा पुथी देखा पैसा कमाउने रन्डीहरू हो। त बेसियाहरू आएर नभोकै माचिक्ने रन्डीहरू। एउटा रन्डी भुकेको रहेछ फेक एकाउन्ट, म त फेक एकाउन्टबाट आएको नि, हामी त त्यस्तो होइन के, ओरिजिनल एकाउन्टबाट आयो भने त फोटो उठाइहाल्छन्, हाम्रो त घर परिवार छ अरे। भालु नि फेक एकाउन्ट लिँदै पुथी देखाउँदै पैसा कमाउने रन्डीहरू फेक एकाउन्टमा हिँडेर भोग्छस्, यहाँ आएर भोग्छस्? हिम्मत छ भने ओरिजिनल एकाउन्टबाट आएर बोल्न बेसियाहरू, फेक एकाउन्टबाट आएर भोग्छस्? फेक एकाउन्टबाट हिँड्ने को हो त? त्यही त हो नि भिसी गर्लहरू। दिनभरि उताउन पारेर केटासँग भिडियो कल गर, रातभरि गेम खेलेर पैसा कमाउने बेसियाहरू हो कि होइन? होइन नि त, ओरिजिनल एकाउन्टबाट आइहाल्छ नि। आइज त यी हामी जसरी ओरिजिनल एकाउन्टमा आइज त, आइज त। बेसिया बाउनीहरू टाउको लुकाएर दम हुनु पर्यो नि, मुटु हुन पर्यो। हान्छस् स्याटर हान्छस्, हामीलाई स्याटर हान्छस्, हान त स्याटर हान्न। के छ साथीहरू, सबैजना सन्चै हुन्छ तपाईँहरू? बिस्कुट खाँदैछु। चल म हस्पिटल मरोस् भन्ने रन्डी, म मऱ्यो भने के केरा भेट्छस् बेसिया? भगवान्लाई प्रार्थना गरे गरे अझै त बिरामी हुन्छस्, अब म मुक्तिनाथ जाँदैछु, अस्तिको भन्दा त बिरामी हुन्छस् अरे। भालुको भगवान चाहिँ कुन चाहिँ रहेछ कि यो भालु बोल्न बित्तिकै, यो भालु रन्डी बोल्न बित्तिकै भगवान्ले सुन्ने चाहिँ कुन चाहिँ भगवान रहेछ हौ? भालुको भगवान कुन चाहिँ भगवान रहेछ कि? भालुको भगवान छुट्टै छ।
जान्छ अरे, म अब त्योभन्दा बिरामी हुन्छु रे। होइन, यो भालुहरूको भगवान चाहिँ छुट्टै छ कि भन्न बित्तिकै फ्याट्टै पुर्याइदिने? भालुले सरापेको चाहिँ टक्कै लागिहाल्ने। अस्ति पनि म बिरामी भएको त्यसको कारणले अरे, अनि म मरोस् भन्दै सराप्दै थियो अरे रन्डी। यो भालुको भगवान कुन चाहिँ भगवान हुँदो रहेछ? भगवान कुन चाहिँ भगवान होइसिन्छ के तपाईँ भालुको भगवान के? मलाई चिन्ने परिचय गरौँ न भगवान। मुक्तिनाथ जान्छु त यो भन्दा साह्रो बिरामी हुन्छ। कस्तो सराप्ने बानी भएको रहेछ बेसिया, लड्न सक्दैन अनि सराप्छ। मैले सुनेको यो त मुक्तिनाथ अब जान्छु त्योभन्दा साह्रो बिरामी हुन्छ यो भनेर भनेको त मैले कानले सुनेको छु के। कस्तो सराप आयो यो, सरापेको लाग्ने भए नि यो दुनियाँमा नि, दुनियाँमा के गोली बारुद बन्दुक अहिले आणविक हतियार जति केही बनाउनु पर्दैन थियो हेर। पाकिस्तानले अहिले सरापेर इन्डिया ध्वस्त हुन्थ्यो, इन्डियाले सरापेर पाकिस्तान ध्वस्त हुन्थ्यो हेर। हुन त यो राणीलाई यस्तो कुरा के थाहा, यस्तो तलको मात्रै बन्दुक खोज्ने राणीहरूलाई यस्तो यो विषयमा त यसलाई के थाहा होइन, यसलाई के थाहा यस्तो कुरा। यो राजनीतिको अलिकति ज्ञान गुणको कुरा त यो आइमेलाई के थाहा, यसलाई त यही मात्रै थाहा छ कि एट एट फोर रक्सी कति बेला खाउँ भेटौँ र अनि चिकौँ, यसलाई के थाहा। तँलाई यो कुरा गर्दिनँ ल, तैँले सरापेर तैँले सरापे जस्तो सबै लाग्ने हो भने त नि किन मान्छेले गएर बन्दुकले हानेर मार्न पर्थ्यो मान्छेलाई, सराप्ने फ्याट्ट पुगिहाल्थ्यो नि। तलको मात्रै बन्दुक खोज्नेले यसको यो लडाइँ सडाइँको बारे यसलाई थाहा छैन, यसलाई केही थाहा छैन। जा अरू बेलामा गेम खेल्न जाँदा नआउने हजुरलाई त अझै म त नाके, मलाई त केही छैन, नाखे भने त केही छैन, तर भिरिङ्गी भन्थ्यो अरे रन्डी छोरापट्टिको बस्ने कुमार सार्की हुँदा हुँदै उसको बाउ र आमाले कुन चाहिँ एउटा जात चल्ने पानी चल्ने कुन चाहिँलाई रातारात बिहे गरिदिएको थियो अरे बिचमा। त्यो उसको भाउजूले भनेको प्रुफसहित भनिदिउँला, मसँग छ अझै पनि। त्यसको भाउजूले भनेको मलाई त्यो बिहे गरेर पठाएको थियो अरे। अनि अर्को अहिले देख्दा देख्दै भरत पछि चाहिँ भन्दिनँ, अर्को चाहिँ घर बिग्रिन्छ, उसको चाहिँ नाम भन्दिनँ म है। तेरो यत्रोजना हुने तँ चाहिँ भिरिङ्गी होइनस्, तँ भिरिङ्गी होस् नि बेस्या, यस्तोलाई भन्छ भिरिङ्गी। मलाई के भिरिङ्गी भन त, मेरो एउटा प्रुफ निकाल देखा त, देखा प्रुफसँग आइज त बेस्या, आइज त, म कुन चाहिँसँग सुतेको रहेछु, म कुन चाहिँसँग के गर्छु, आइज त। तँ भिरिङ्गी, तँ त्यो कागले कागकै नाम काट्छ, मेरो नाम भिरिङ्गी अरे, तँ 32वटासँग चिकाउँदै हिँड्ने, तँ चाहिँ सही, तँ चाहिँ राम्रो, तेरीमा चिक्ने राँडी तेरो मेरो नाम भिरिङ्गी अरे, तँ दुनियाँसँग चिकाउँदै हिँड्ने, तँ चाहिँ सही, तँ चाहिँ राम्रो, म चाहिँ भिरिङ्गी। तेरीमा चिक्ने कागले कागकै नाम काट्छ भन्थ्यो, हो रहेछ कि। नाखे अरे, होइन हौ, लिम्बुनीको नाक राम्रो छ, मैले त्यो मेरो नाक कति राम्रो छ है, म लिम्बुनी भए पनि सबै लिम्बू राईको नाकहरू यस्तो हुन्छ है भनेर भनेको थिएँ कि, अनि यसले मलाई त्यो डोमिनेट गर्न खोजेको के। अनि मलाई के अरे फिल्टर बिना आइज त, फिल्टर बिना तँ आइज त बेसिया, तँ आइज त फिल्टर बिना, तँ आइज त फिल्टर बिना, तेरो अनुहार हेर्नु त फिल्टर बिना। बेसिया आफू चाहिँ कति नराम्री छु, ओहो।
विश्व सुन्दरी जस्तो लाग्छ तँलाई, तँ चाहिँ। अनि म हजुरआमा जस्तो छु अरे, यो त मैले कानले सुनेको, म हजुरआमा जस्तो छु अरे। ठिक छ, म हजुरआमा जस्तै छु, एक्सेप्ट गर्छु म, तर मभन्दा अझै बुढी होस् कि। छोरा हेर्न एकचोटि, छोरा हेर, छोराको जन्म दर्ता हेर, बिहे गरेको साल हेर, बेसिया बिर्सिस् आफ्नो जन्म कि भन्दा भन्दा तरुनी हुँदा हुँदा 17 वर्ष हुँदा हुँदा 2006को हो भनेर भन्दा भन्दा त्यही भइस् त। दुनियाँ केटालाई ठग्न पर्यो नि। 2006को होला होइन, 2006को है तिमी है, 2006को के 18-17 वर्ष के हुँदैछ हो। ए नयाँ बोयफ्रेन्ड पनि घाटमा जाँदा पनि राणीले केटा पटाएरै लिएर जाने भयो हो। मर्ने बेलामा पनि कति धेरै बोयफ्रेन्ड पनि चाहिएको हो। यसको त यो पुथीमा पनि किरै परेको छ होला हौ, कति चाहिएको हो, हामीलाई चाहिँदैन हौ। पोइ भन्ने कुरा बुझिएछ कि क्या हो कि, साह्रो दुःख पाइयो कि। पोइ चाहिएन हौ हामीलाई त, त्यो राणीको त किरै परेको छ होला हौ, कति चाहिएको हौ पोइ पनि। व्यवहारले गाँच्न पर्छ, भविष्यको चिन्ता हुनपर्छ, पोइ खोज्ने समय नै हुँदैन। छोराछोरीको भविष्य सोच्ने, आफ्नो भविष्य सोच्ने होइन, थोरै चिन्ता भएको मान्छेले पोइ खोज्ने समय हुँदैन। कुकुरले गु, कुकुरले आलो घु गुर होसरे जस्तो, जसको घरमा गयो प्ल्यात्त सुतो, जसको घरमा गयो भात खलात्त भेट्यो भने गर्दै लाइफ बसो खायो, चिक्ने भो सोक्न सुर्दा साला भोक्न बकारी। ए मलाई पुग्छ, माइतीले पुग्छ, आमा बाउ भइन्छ लो देख्लास्। त्यसपछि तेरो बाउको बिहे बतुई, जसको घरमा गयो पुती फ्याँक्चा सुतो बसो खायो, उठेर खेदाउनु पनि नहुने। रमाकोमा त्यसरी अगाएको होइन, घिचेको होइन, उठेर हिँडे पो। आफ्नो घरमा आएको मान्छेलाई जा जा भन्नु पनि नहुने। अर्काको घरमा कसरी निन्द्रा लागेको हामीलाई त लाग्दैन। म त अर्काको घरमा गएर त म एक रात कहिले पनि सुत्दिनँ। म थाहा छ मलाई त्यति धेरै चिन्ता लाग्छ, थाहा छ। म जीवनमा बिहे गरेर माइती